यो पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्र, विशेष गरी चाहिँ लोकदोहोरी क्षेत्रका गायक गायिकाको, वाद्यवादन क्षेत्रको, त्योसँग सम्बन्धित कलाकारहरूको चाहिँ आर्थिक उपार्जनको लागि एउटा गतिलो पाटो बनाएको छ, हैन? एउटा सकारात्मक पाटो पनि छ, अरू नकारात्मक पाटो पनि छन्। शर्मिला गुरुङको नजरमा लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरेकी गायिका पनि हो नि त शर्मिला दिदी त।
हजुर।
सकारात्मक पाटो त छँदैछ, नकारात्मक पाटोहरू चाहिँ तपाईँको नजरले चाहिँ के देख्छ?
अब यस्तो हुने रहेछ कि अब जस्तै अब राम्रो पक्ष नराम्रो पक्ष त्यो दुवै हुन्छ अब हरेक कुरामा, हैन, हरेक क्षेत्रमा हरेक कुरामा। तर नेपाली गीत सङ्गीतमा मलाई के लाग्छ भन्दाखेरि लाइभ दोहोरी अहिले पछिल्लो समयमा एकदम धेरैजना कलाकार भाइ बहिनीहरूको आफ्नै पर्सनल युट्युब च्यानल, हैन, त्यस पछाडि एउटा आम्दानीको हिसाबले पनि जस राम्रो भइराखेको अवस्था तपाईँलाई पनि थाहा छ, हैन? को कसले कसको युट्युबबाट कति पैसाहरू चाहिँ आम्दानी हुन्छ भन्ने कुराहरू तपाईँलाई पनि धेरै थोरै मात्रामा ज्ञान छ।
हेर्दा त खासै थाहा हुँदैन,
तपाईँ पनि अब युट्युब चलाउनु भएको मान्छे, हैन? राम्रो एक पक्ष राम्रो एकदमै राम्रो छ र एक पक्ष नराम्रो भनेको किन भन्दाखेरि म आफूलाई आफैले भन्नुपर्दाखेरि म मौलिक गीत गाउने गायिका, हैन? अब एउटा चाहिँ उच्छृङ्खल खालको गीत चाहिँ दोहोरी गीत चाहिँ गाउन हुँदैन र गाउँदिनँ पनि मैले, हैन? अहिलेसम्म चाहे त्यो लाइभ दोहोरीमा होस्, चाहे एल्बममा होस्, हैन, चाहे कुनै भनौँ न दोहोरी प्रतियोगितामा, दोहोरी हिजोको दिनमा दोहोरी प्रतियोगितामै भाग लिँदै लिँदै यो ठाउँसम्म आइपुगेको छु, हैन? अब मेरो सिद्धान्तमा चाहिँ कस्तो भने त्यो अब उत्ताउलो खालका गीतहरू गाउने त्यो त मेरो भागमा पर्दै पर्दैन, मैले पार्दिनँ पनि
आफूलाई। डराउँछन् पनि शर्मिला दिदीलाई उत्ताउलो
म गाउँदिनँ पनि, हैन, म गाउँदिनँ। प्रष्ट भन्नुपर्दाखेरि म त्यो खालको रमाइलो हैन, जस्तै अब अलिकति जिस्किने, लान्छु जान्छु अथवा यस्तो उस्तो त्यो गाउँछु नगाउने होइन, तर पनि अब पहिलाको दोहोरीमा र अहिलेको दोहोरीमा चाहिँ धेरै फरक छ। किन भन्दाखेरि अब सुन्ने दर्शकहरू पनि लगभग जस्तो अब कलाकारहरू त्यस्तै त्यस्तै आइसक्नु भएको छ, भइसक्नु भएको छ जस्तो मलाई लाग्छ, हैन? तर के हो भन्दाखेरि तपाईँको लाइभ दोहोरीमा अथवा दोहोरी गीत भनौँ न, अब अहिले एउटा लाइभको चाहिँ धेरै प्रोग्रामहरू गर्ने भएर हामीले लाइभ दोहोरी भन्छौँ, हैन? तर दोहोरी प्रोग्राममा दोहोरी गीतमा जस्तै केटाले, हैन, अब एउटा सुरुवाती हुन्छ के, त्यसमा अब राम्रोसँग सुरुवाती गरिदियो भने अब कति राम्रो, हैन, अब मसँग जाने अथवा लाने त्यो बिचमा जिस्काउन पनि पाइन्छ। जस्तै साली भेना सोल्टी सोल्टिना, हामी विशेष गरेर यो गुरुङ समुदायमा सोल्टी सोल्टिना चाहिँ हाम्रो चाहिँ चल्छ, हैन, त्यो भन्न पाइन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ कस्तो भने एकदम डाइरेक्ट नै अब यो त्यो भनेर अब कतिपय दोहोरीहरू चाहिँ अब हामीले सुन्नै नसक्ने हुन्छ, हैन, हेर्नै नसक्ने हुन्छ। किन भन्दाखेरि दोहोरी भनेको चाहिँ एउटा माया प्रीति, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा माया प्रीतिका गीतहरू, एउटा दुःखका गीतहरू हामीले व्यक्त गर्न सक्छौँ, गाउन सक्छौँ। हामीले नराम्रै गीतहरू गाउनुपर्छ भन्ने छैन। र पछिल्लो समयमा अलिकति यो अब भाइरलकै जमाना, हैन, किन भन्दाखेरि नाम कमाउनलाई, चर्चा कमाउनलाई नराम्रो कुरै गर्नुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। राम्रो कुरा गरेर पनि हामीले चाहिँ नाम कमाउन सकिन्छ, हैन? तर अब पछिल्लो समयमा हैन यो खालको गरियो भने चाहिँ हामी यस्तो भइन्छ भन्ने हिसाबले पनि त्यो सोचले पनि त्यस्तो भएको होला जस्तो लाग्छ। र अझै पछिल्लो समयमा भाइ बहिनीहरू अब सबै फेरि एकदमै अनुज भाइ बहिनीहरू हुनुहुन्छ, हैन? अब कति अब हामी सँगै स्टेज कार्यक्रम सँगै गर्ने भाइ बहिनीहरू हुनुहुन्छ र उहाँले कति बेला कति बेला चाहिँ अब जस्तै दोहोरी प्रतियोगिताहरूमा यति राम्रो गीतहरू गाउनुहुन्छ, किनभने त्यहाँ एउटा विषयवस्तुलाई लिएर बाँधिएर गाएको हुन्छ। अब लाइभ दोहोरी भनेको अब आफ्नो च्यानलको लागि, हैन, अब आफ्नो प्रोग्राम कसरी हुन्छ भनेर पनि सायद होला। र पछिल्लो समयमा मैले उहाँहरूलाई नराम्रो त भन्न खोजिएको होइन, भन्दिनँ पक्कै पनि, तर हामी आफैले चाहिँ विशेष गरेर लोकदोहोरी चाहिँ के हो, हैन, लोकदोहोरी भनेको चाहिँ कस्तो हुनपर्छ र यो क्षेत्र चाहिँ कस्तो हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, नबुझेको चाहिँ होइन। तर बुझ्नु भएर पनि नबुझे जस्तो सायद गर्नुभएको हो कि होइन। पछिल्लो समयमा मैले अब धेरै त म पनि अब त्यति धेरै आफै गाउँछु पनि, तर धेरै गीतहरू त्यति धेरै हेर्दिनँ, बेला मौकामा यसो हेर्छु। अनि अहिले पछिल्लो समयमा जस्तै ऱ्याप भनेर दोहोरीहरू चाहिँ गाइराख्नु भएको छ, तर वास्तवमा उहाँहरूले एउटा रमाइलोको लागि त गाउनु भएन, तर यो क्षेत्रको लागि चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
तपाईँ लाइभ दोहोरी त्यही अघि जुन किसिमको लाइभ दोहोरीको कुरा गरिरहेको छ त्यसकै कुरा गरेँ मैले, अर्को बाहिरी स्टेज लाइभको कुरा गरेँ होइन।
हजुर हजुर।
त्यो लाइभ दोहोरीमा पनि तपाईँ खासै देखिनुहुन्थेन पहिला पहिला होइन, पछिल्लो समयमा तपाईँ आफै देखिन थाल्नुभयो। तपाईँ आफैले पनि आफ्नो युट्युब च्यानल खोलेर त्यस्तो लाइभ दोहोरी हाल्ने गर्नुभएको छ। त्यो सुटिङका क्रममा ती अनुजहरूसँग तपाईँको भेट हुन्छ नि, त्यति बेला सम्झाउने गर्नुभएको छैन?
होइन होइन, त्यस्तो हुँदैन। अब त्यो भाइ बहिनीहरूसँग अब प्रायः अब भेटिन्छ, नभेट्ने होइन, सहकार्य भइन्छ होइन। अब उहाँहरूले एउटा हामीलाई चाहिँ अब अग्रज भनेर चाहिँ मान्नुहुन्छ भने हामीले पनि अनुजलाई माया गर्ने हो होइन। तर पनि अब त्यो होइन तपाईँले यस्तो गर्न हुँदैन, कहाँ हुन्छ भनेर चाहिँ भन्दिनँ। किन भन्दाखेरि उहाँहरूलाई त्यही कुरा फेरि चाहिँ नराम्रो हुनसक्छ होइन।
रिसाउँछन् कि भन्ने डर पनि।
तर त्यो चाहिँ कस्तो भने अब त्यो बुझ्नु भएको छ उहाँहरूले, अब के गर्दा हुन्छ के गर्दा हुँदैन, अब यो लोक सङ्गीतको क्षेत्र चाहिँ के हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ, त्यो भन्न।
म लाइभ दोहोरीमा नै फोकस हुन्छु होइन।
हजुर।
दिदी, लाइभ दोहोरीमा जाँदै गर्दाखेरि केही समय अगाडि प्रश्न पनि उठेको थियो कि अर्काको भाकामा गीत गाइदिए भन्ने होइन, तपाईँले आफैले चाहिँ अरूको भाकामा गीत गाउनु भएको छ कि भएको छैन त्यस्तो खालको लाइभ दोहोरीमा चाहिँ गएर?
मेरो भाकामा
अरूको सिर्जनामा चाहिँ?
अरूको सिर्जनामा रहेको गीतहरू गाएको छु, जस्तै सम्बन्धित व्यक्ति चाहिँ हुन पर्यो होइन। अब सम्बन्धित व्यक्ति नभइकन अब त्यो एउटा कुरा पनि आयो होइन।
हजुर।
त्यो अरूको अब भनौँ न सिर्जनामा अब अरूले सङ्कलन गरिएका गीतहरू गाउन त अब पाइयो, नगाउने होइन, तर पनि एकचोटि अब जसले गीत बनाउनु भएको छ उहाँलाई एकचोटि सोध्ने, एउटा चाहिँ सर्जकलाई एउटा इज्जत गरेर गाउन चाहिँ मिल्छ।
लाइभ दोहोरीमा एकदमै धेरै लाइभमा जाँदा चाहिँ यो भाकामा चाहिँ गीत गाउँछु है भन्ने तपाईँलाई एकदमै मन परेको भाकामा हामी थोरै गीत सुन्छौँ, त्यस पछाडि प्रसङ्ग बदलेर हामी कुरा गर्छौँ।
लाइभ दोहोरीमा त अब त्यति धेरै चाहिँ जाँदिनँ, तैपनि अब गाएको बेलामा कहिले कस्तो कहिले कस्तो गाइन्छ भाकाहरू होइन। अब कहिले अब
आफूलाई मन परेको चाहिँ यो भाका चाहिँ मलाई आनन्द लाग्छ है लाइभ दोहोरी गाउनलाई भन्ने भाका चाहिँ।
होइन गीत त अब त्यो होइन लाइभ दोहोरीमा मात्रै होइन, अब मनपर्ने गीतहरू त जति पनि हुन्छ, तर यही भाकामा गाउन पाए हुन्थ्यो भन्ने होइन कि अब त्यहाँ त अब जुन पनि गाउन पाइयो नि त, जुन पनि गाउन पाइयो, जुन पनि गाउन पाइयो भन्दैमा फेरि सबैको गीत गाउन पाइएन होइन, सबैको अरूको गीत गाएर चाहिँ आफ्नो च्यानलमा हाल्न पाइएन। एउटा चाहिँ जे होस् सर्जक को हुनुहुन्छ उहाँलाई सोध्नु पऱ्यो एकचोटि, कि त सम्बन्धित व्यक्ति हुन पऱ्यो। मलाई त्योभन्दा पनि जे होस् लाइभ दोहोरी अथवा प्रतियोगिताहरूमा चाहिँ धेरैभन्दा धेरै भाइ बहिनीहरूले चाहिँ लाइभ दोहोरी गाउनुहुन्छ होइन। त्यसमा चाहिँ मलाई धेरै उहाँहरूले धेरै गाउनुहुन्छ पनि र मलाई पनि राम्रो लागेको भाका चाहिँ मिरमिरेमा भाले भाँसेको अत्यन्तै मनपर्छ, गाउनुलाई पनि सजिलो सरल। यो चाहिँ आदरणीय दाई श्याम गुरुङ दाई र मैले चाहिँ गाएको गीत अत्यन्तै लाइभ दोहोरीमा चाहिँ धेरैभन्दा धेरै भाइ बहिनीले चाहिँ यही गीत गाउनुहुन्छ।
एकचोटि गुनगुनाएर सुनाइदिनु।
गुनगुनाउनै पऱ्यो, दोहोरी गाउनु त अनि केटा चाहियो नि त।
एक कुरो तपाईँले गाउनु न, मलाई दोहोरी गाउन आउँदैन, मलाई फर्काउन आउँदैन।
एक गाउनु पऱ्यो होइन। हे तिमी र म भएको भेट, भएको भेट, यही बेलामा खुलाउन मन पेटा, मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। धन्यवाद।
यो गीत तपाईँलाई अत्यन्तै मनपर्ने गीत पनि भन्नुभयो होइन?
मनपर्छ गीत त सबै गीतहरू मनपर्छ, तर जे होस् धेरैभन्दा धेरै अब यो गीत चाहिँ
हजुर। गीतमा भने जस्तै कहिलेकाहीँ ती क्षणहरू आउँछन् कि आउँदैनन् त्यति जीवनमा?
गीतमा भने जस्तो अब त्यस्तो आउँदैन।
यो विषयमा धेरै दर्शकहरूले जान्न पनि चाहनु भएको छ, मैले खोतल्न चाहेँ आज।
त्यो अब त्यो थाहै हुँदैन अब कतिखेर के हुन्छ भन्ने कुरा हो होइन। अब सबै गीतहरू चाहिँ मैलाई नै परेको भन्ने हुँदैन, तर जे होस् अब कुनै जस्तै मलाई एउटा ट्रेजेडी खालको गीतहरू मैले स्टुडियोमा गाउन गएँ भने अब जे होस् मैले डुबेर गाउन सक्नु पर्यो। यो शब्द चाहिँ मैले नै भनेको है, मलाई नै परेको है, यो मेरै लागि बनाएको भनेर गाउनु पर्यो।
त्यो गाउने पाटा भयो कि दिदी, त्यो गाउने पाटा भयो।
हजुर।
मैले तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दैछु अहिले। जब डिप्लोमेटिक एन्सर दिनुहुन्छ जहिले प्रश्न गर्दा पनि आज चाहिँ सिधा सिधा त्यो भावमा तपाईँ डुब्ने गर्नुभएको छ कि भन्नुभएको छैन मैले सोधेँ।
होइन, मैले अब अघि नै भने, मैले चाहिँ गीतको कुरा गरेँ होइन। गीत जस्तै अब म कुनै स्टुडियोमा गीत गाउन गएँ, चाहे तिजको होस्, चाहे लोकगीत होस्, चाहे दोहोरी होस् होइन, मैले भनेँ नि त त्यो गीतमा चाहिँ अब जुन खालको शब्दहरू छ होइन, अब ट्रेजेडी मायाप्रीतिको जे भयो भने त्यो चाहिँ मलाई नै हो है, यो गीत बनाएको चाहिँ मलाई नै हो भनेर चाहिँ गाउनु पऱ्यो कि, त्यही हो कि।
गाइसके पछाडि, गीत सुनिसके पछाडि यो गीत र मेरो जीवनमा मिल्छ कि मिल्दैन भनेर दाँजेर कहिलेकाहीँ आँखा रसाएका चाहिँ छन् कि छैनन्?
होइन, त्यस्तो छैन, तर कुनै कुनै गीतहरू मेल खान्छ, सबै गीतहरू खाँदैन। मेल नखाए पनि मेरै जीवनमा चाहिँ मेल खाएको छ है भन्ने हिसाबले गाउनु पर्यो होइन।
मेल खाएको गीत चाहिँ आज हामी सुन्छौँ, मेल खाएको गीत सुन्छौँ।
त्यो होइन, त्यो मेल होइन, त्यस्तो त्यो त मैले भने नि, अब त्यो मलाई मेल खान पनि सक्छ, मलाई नखान पनि सक्छ, तर मैले प्रस्तुत गर्दाखेरि मलाई नै चाहिँ यो गीत मेल खाएको है भनेर चाहिँ मैले प्रस्तुत गर्नुपर्छ गाउँदाखेरि, त्यही हो।
एउटा कुनै गीत एउटा छानेर सुनाइदिनु पर्छ। एउटा मेल खाएको गीत हामी सुन्छौँ के दिदी? गाइसके पछाडि सुनेर मेल खाएको गीत एउटा सुन्छौँ हामी, त्यस पछाडि फेरि हामी जोड्नेछौँ अरू कुराकानी।
मेल खाएको गीत अब त्यो मेल खायो या खाएन होइन, अब त्यो गीतैले जानुन् अथवा मेरै मनले जानुन् होइन, मलाई अत्यन्तै मन परेको गीत। अब धेरै गीतहरू छन्, सबै गीतहरू राम्रो छ, सबै गीतहरू मैले भने नि अगाडि नै, सबै गीतहरू चाहिँ जस त्यो चाहे सुखको होस् चाहे दुःखको होस् होइन, जस त्यो चाहिँ मैले भने एउटा फिलको कुरा गरेको गाउँदाखेरि त्यो चाहिँ मलाई नै हो है भनेर चाहिँ त्यो एउटा फिलमा डुबेर गाउनुपर्छ भनेको होइन।
हजुर।
अब चाहिँ मैले आदरणीय वरिष्ठ सर्जक नारायण रायमाझी दाईसँग चाहिँ सहकार्य गर्ने अवसरहरू चाहिँ धेरै पाइराखेको छु। उहाँले बनाउनु भएको गीत राधा, तपाईँलाई पनि सायद थाहा छ होला, थाहा छ होइन राधा?
हजुर। हामी सुटिङमा गएको निकै रमाइलो भएको थियो दिदी त्यति बेला।
राधाको सुटिङमा चाहिँ मेरो आफ्नै गाउँमा चाहिँ सुटिङ गरिएको थियो।
हजुर।
यति धेरै सुन्तला देख्नु भएको थियो तपाईँले,
हामी सुन्तला धेरै खाइएको थियो त्यति बेला, सुन्तला घारीमा रमाइएको थियो होइन।
धेरै सुन्तला हुन्छ मेरो गाउँमा चाहिँ,
अब म खाल्टेतिर जाँदैछु दिदी अहिले।
प्रचार प्रसार पनि गरिदिनु पऱ्यो।
हजुर।
यो गीत चाहिँ मलाई अत्यन्तै मनपर्ने गीत। अब मैले अघि नै भने, अब
त्यो कति साल अगाडि भएको थियो अरे दिदी? लगभग 6-7 वर्षै भयो होला।
हजुर हजुर, 5-6 यो जे होस् यो लकडाउन अगाडि नै हो, धेरै अगाडि नै।
अगाडि नै हो। हजुर।
मलाई यो एउटा टुक्का चाहिँ जे होस् म गाइरहेको छु, म हरेक कुराकानी हुँदाखेरि मलाई मनपर्छ र मुखमा झुन्डिएको पनि छ, त्यो भएको हुनाले अब जीवनसँग त मेल खान्छ खाँदैन त्यो गीतले जानुन् या मेरो मनले जानुन् होइन, तर जे होस्
हजुर। त्यो भित्र एउटा कुरो मलाई थाहा छ कि शर्मिला गुरुङ दिदीको भित्र भएको कुरा बाहिर निकाल्न जो पायो त्यसले सक्दैन। मैले आजसम्म सकेको छैन होइन, मैले आजसम्म सकेको छैन।
तपाईँले चाहिँ सक्नुहुन्छ जस्तो लागेछ मलाई, तपाईँले चाहिँ सक्नुहुन्छ जस्तो लागिरहेछ, यस्तो हिसाबले सक्नुहुन्छ होइन।
The Swasti Podcast.